चक्कु तपाईले धेरै देख्नुभयो होला। आज म देखाउँदैछु आर्टिलरी वेपन्सहरूबाट फायर गरिएका मिसाइलहरूबाट बनाइएको एकदमै धारिलो चक्कु। त्यसलाई बनाउन यिनीहरूले मिसफायर भएको मिसाइलको बीचबाट काट्छन् र त्यसको टुक्रालाई हिटिङ मेसिनमा राखेर तताइन्छ। जब यो तातेर एकदमै रातो हुन्छ त्यसपछि यसलाई ह्यामरिङ मेसिनमा हालिन्छ, जसमा उनीहरूले यसलाई मजाले पिटेर एउटा सिधा सेपमा लिएर आउँछन्। त्यसपछि यसलाई फेरि तताउन राखिन्छ र यसलाई आवश्यक साइजको हतियारको आकार अनुसार काटिन्छ र पर्फेक्ट साइज नआउन्जेलसम्म यसलाई तताउँदै पिट्दै काटछाँट गरिन्छ। त्यसपछि यसलाई तताएर छिटो छिटो पानीमा हालिन्छ, जसले फलामको कडापनलाई अझै बलियो बनाइदिन्छ। अब यसमा धार लगाउने प्रक्रिया सुरु गर्छन्, जसका लागि यिनीहरूले आवश्यक नम्बर र साइज अनुसारका धार लगाउने मेसिनहरूमा हाली यसको घिसाइ गरिन्छ। सबै धार लगाउने प्रोसेसिङ सकिएपछि आज उसले यसको धारको टेस्ट हामीलाई देखाउनेवाला छ। अब लास्ट काम बाँकी रहन्छ ह्यान्डल लगाउन। त्यो काम पनि उसले एकदमै फिनिसिङ र मजाका साथ सकाउँछ। अब उसले यसको धार चेक गर्न पानी भएको मिनरल वाटरको बोतलमा हाल्छ, यसलाई सजिलै काटिदिन्छ।